सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले एमाले ठोस निर्णय नदिएपछि मन्त्रीमण्डल हेरफेर गर्नु परेको बताउनु भएको छ। उहाँले संविधान र कानूनले दिएको अधिकार प्रयोग गरेर मन्त्रीमण्डल हेरफेर गरेको बताउनुभयो। बुधबार एमालेबाट प्रतिनिधित्व गरेका चारै तीन मन्त्री र एक राज्यमन्त्रीलाई पदमुक्त गरेपछि संक्षिप्त प्रतिक्रिया दिँदै मुख्यमन्त्री शाहले उनी मन्त्रीहरूलाई बर्खास्त गरेको नभई मन्त्रीमण्डल हेरफेर मात्र गरेको जिकिर गर्नुभयो।
आज वर्तमान मन्त्रीमण्डलको हेरफेर तथा कार्यविभाजन गरेको छु मैले, संविधान त दिएको अधिकार प्रयोग गरेर। त्यस कारणले त्यसलाई त्यही रूपमा बुझ्ने यहाँहरूलाई आग्रह गर्छु र अनुगुण अरू कुनै कारणले चाहिँ बर्खास्त भन्ने होइन कि जिम्मेवारी हेरफेर गर्ने सन्दर्भमा र कार्यविभाजन तोक्ने सन्दर्भमा निर्णय लिएको हो।
मुख्यमन्त्री शाहले आगामी आर्थिक वर्ष 2083-84 को बजेटका बारेमा सत्ता साझेदार एमालेसँग पटक पटक छलफल गरे पनि निष्कर्ष ननिस्केको बताउनुभयो। उहाँले लामो समयसम्म बजेट पारित गर्ने विषय अनिर्णित राख्न नहुने भएकाले अहिले मन्त्रीमण्डल हेरफेर गरेको तर्फ गर्नुभयो।
अब तपाईँहरू सबैलाई थाहा छ कि 83-84 को बजेट असाढ 1 गते प्रस्तुत भइसकेपछि, सदनमा प्रस्तुत भइसकेपछि विशेष गरी सत्ता गठबन्धन एमाले र हाम्रा बीचमा विभिन्न चरणमा संवाद छलफलहरू निरन्तर जारी नै थियो र आजका मितिसम्म पनि त्यो कायम नै छ। र त्यस कारणले हामीले यो सत्ता गठबन्धनमा भएका कारणले हामीले बजेटलाई केही प्राविधिक त्रुटिहरू छन् भने त्यसलाई सच्याएर भए पनि बजेटलाई समझदारीका आधारमा चाहिने अगाडि बढाउँ भन्ने नै हाम्रो भनाइ हो। यद्यपि यसमा विशेष गरी एमालेका साथीहरूको ठोस रूपमा कुनै कुरा नआएको कारणले गर्दाखेरि आज मन्त्रीमण्डलले हेरफेर गर्नुपर्ने परिस्थिति निर्माण हो।
बजेट पारित गर्ने 2 दिन मात्र बाँकी रहेको सन्दर्भमा उहाँले अझै पनि समय रहेको बताउनुभयो। असार 32 गतेसम्म पनि कुनै निष्कर्ष नआए त्यसपछि सरकार संवैधानिक तथा कानूनी व्यवस्थाभित्र रहेर अघि बढ्ने उहाँको भनाइ छ।
होइन, अब अहिले पनि हामीसँग समय छ, 32 गते भोलिसम्म हामीसँग समय पनि छ। त्यसपछि पनि संवैधानिक र कानुनी जे जे प्रावधानहरू छन् त्यो भित्र रहेर सरकार अगाडि बढ्छ।
एमालेका मन्त्रीहरूलाई पदमुक्त गरेपछि सरकार अल्पमतमा परेको बारे सञ्चारकर्मीहरूसँगको जिज्ञासामा मुख्यमन्त्री शाहले अझै पनि एमालेसँगको संवाद समाप्त भइ नसकेको बताउनुभयो। एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायत सबैसँग संवाद जारी रहेको उल्लेख गर्दै उहाँले सबैको सहमतिमा बजेट पारित गराउने प्रयास जारी रहेको बताउनुभयो।
अब वर्तमान परिवेशमा सबैसँग संवाद गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ हो। अहिले पनि एमालेसँग पूर्ण रूपले संवाद अन्त्य भएको होइन। त्यस कारणले गर्दाखेरि एमाले, नेकपा, अन्य दलहरूसँग पनि संवाद गरेर नै बजेट पास गर्ने सन्दर्भमा हामी सबै एक ठाउँमा उभिनुपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता छ। त्यो अर्थमा कमसेकम बहुमत जुटाएर भए पनि हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यता पनि छ। त्यो हिसाबले सबैसँग संवाद जारी छ।
सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटको तीव्र विरोध गर्दै आएको सत्तारूढ एमाले प्रदेशसभामा संशोधन प्रस्ताव समेत दर्ता गरिसकेको छ। मुख्यमन्त्री शाहले केही दिनअघि नै बजेटमाथिको संशोधन प्रस्ताव फिर्ता लिन र नभएर सरकारलाई दिएको समर्थन फिर्ता लिन एमालेलाई आग्रह गर्नुभएको थियो। तर एमाले संशोधन प्रस्ताव र समर्थन दुवै फिर्ता नलिने अडान लिँदै आएको थियो।